11 कक्षाको ट्युसन पढ्न गएकी नाबालिगमाथि सामूहिक बलात्कारपछि तड्पाई तड्पाई मारे। सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगरकै 4 जनालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरू चारैजना 18 वर्ष मुनिका नाबालक हुन्। पूर्व सुर्खेतको गुर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर 1 मा बस्दै आएकी इनिसाको फागुन 23 गते मृत्यु भएको थियो। इनिसा 23 गते बिहान वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। लगत्तै उनलाई प्रदेश अस्पताल कालागाउँमा पुर्याइएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। उनी कक्षा 11 मा अध्ययनरत थिइन्। उनको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तले 24 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहनजङ बुढा थापाले जानकारी दिनुभयो। डीएसपी थापाका अनुसार सुर्खेत प्रहरीले 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरीलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। बलात्कारपछि हत्याको आशंका। हरेक दिन झैँ इनिसा फागुन 23 गते बिहान 6 बजे ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्किएकी थिइन्। उनी वीरेन्द्रनगर 6 मा रहेको उषा बालबालिका स्कुलमा कक्षा 11 मा पढ्थिन्। अघिल्ला दिनसम्म बिहान 8 बजेभित्र घर फर्कने छोरी 9 बजेसम्म नआएपछि आमाले फोन गरिन्, तर फोन स्विच अफ थियो। केही समयपछि तपाईँकी छोरी शहीद पार्कको जङ्गलमा बेहोस अवस्थामा छिन्, छिटो आइहाल्नु पर्यो भनेर एउटा नम्बरबाट फोन आउँछ, इनिसाकी आमा भन्छन्। जनजागरण सामुदायिक वनसँग जोडिएको शहीद पार्कमा उनी पुग्दा इनिसा बेहोस अवस्थामा थिइन्। शरीर रक्ताम्य थियो। छोरीको अवस्था देखेर आमा त्यहीँ बेहोस भइन्। घटनास्थलमा पुगेका अन्य व्यक्तिहरूले इनिसालाई प्रदेश अस्पताल कालागाउँ पुर्याए, तर अस्पताल पुर्याउँदा चिकित्सकले इनिसालाई मृत घोषणा गरे। मृतकका परिवारले सामूहिक बलात्कारपछि मृत्यु भएको भन्दै कर्तव्य ज्यान तथा जबरजस्ती करणीको जाहेरी दिएको छ। घटनास्थलको अवस्था हेर्दा सामूहिक बलात्कारपछि हत्या नै गरेको परिवारको दावी छ। छोरीको शरीरभरि निलडाम थिए, कपाल लुछेको छ, चुरा फुटेका छन्, 2-3 मिटर माथिबाट तल खसालेको छ। मृतककी आमा भन्छन्, तड्पाई तड्पाई मारेका छन्, दोषीमाथि कडा कारवाही होस्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी थापाले घटनाको गम्भीरताका साथ अनुसन्धान अगाडि बढाएको जानकारी दिए। पोस्टमार्टम रिपोर्ट आएपछि एउटा निष्कर्षमा पुग्ने प्रहरीको भनाइ छ।